आज म तपाईलाई बीएड फोर्थ इयरको यो नेपाली सब्जेक्ट अनुसन्धान विधि भन्ने यो सब्जेक्टको आज म तपाईलाई क्वेसन नम्बर 11 को मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु र क्वेसन चाहिँ यहाँ रहेको छ, अनुसन्धान प्रस्तावमा समावेश गरिने उद्देश्य र अनुसन्धान विधिको वर्णन गर्नुहोस् भनेर क्वेसन रहेको छ। अनुसन्धान कार्यलाई व्यवस्थित तरिकाबाट सम्पन्न गर्ने उद्देश्यले तयार पारिएको योजनालाई अनुसन्धान प्रस्ताव भनिन्छ। अनुसन्धानको मुख्य शीर्षक, अनुसन्धानको उद्देश्य, अनुसन्धानको सीमा, प्राक्कल्पना, पूर्व कार्यको समीक्षा, अनुसन्धान विधि जस्ता कुराहरूको योजनासहित सम्बन्धित निकायमा अनुसन्धानको स्वीकृतिका लागि प्रस्तुत गरिने विवरणलाई अनुसन्धान प्रस्ताव भनिन्छ। अनुसन्धान प्रस्तावमा के का लागि अनुसन्धान गर्न खोजिएको हो, अनुसन्धानबाट के प्राप्त हुन्छ वा के निचोड निकाल्न सकिन्छ, त्यसबाट कुन पक्षलाई के कस्तो फाइदा हुन्छ भन्ने कुरालाई समग्रमा अनुसन्धानको उद्देश्य भनेर बुझिन्छ। प्रस्तावित अनुसन्धान सम्पन्न गर्ने तरिका वा पद्धति कस्तो हुन्छ भन्ने कुराले अनुसन्धान विधिको निर्धारण गर्दछ। अनुसन्धान विधि सही छनौट गर्न सके अनुसन्धान पनि सफल हुन सक्छ र त्यसबाट निकालिएको निष्कर्ष व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकिने हुन्छ। अनुसन्धानका उद्देश्य स्पष्ट उद्देश्य हुनुपर्छ, उद्देश्य प्राप्त गर्न सकिने खालको हुनुपर्छ। उद्देश्यले अनुसन्धानलाई दिशानिर्देश गर्ने किसिमको हुनुपर्छ। उद्देश्य पूर्ण, विशिष्ट, व्यवहारिक र समय सापेक्ष हुनुपर्छ। अनुसन्धान प्रस्तावमा एउटै वा मूल उद्देश्यसँग सम्बन्धित थोरै उद्देश्य हुनुपर्छ। उद्देश्यमा प्राप्त गर्ने वाक्य संरचना स्पष्ट, प्रष्ट र निश्चयार्थक हुनुपर्छ। त्यसैगरी अर्को रहेको छ अनुसन्धान विधि। अनुसन्धान कुन तरिका र पद्धतिका आधारमा गरिन्छ भन्ने कुरालाई अनुसन्धान विधि भनिन्छ। लामो समय आवश्यक हुने अनुसन्धान र छोटो समयमा सकिने अनुसन्धानको एउटै विधि नहुन सक्छ र एकभन्दा बढी विधिको प्रयोग गर्नुपर्ने हुन सक्छ। विगत र वर्तमानको तुलना गरी अनुसन्धान गर्नुपर्ने विषयमा विगतको तथ्याङ्कको लागि पुस्तकालयमा भर पर्नुपर्ने हुन्छ भने वर्तमानको तथ्याङ्कको लागि सम्बन्धित क्षेत्रमा गएर तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ। जुनसुकै अनुसन्धान विधिबाट अनुसन्धान गरे पनि अनुसन्धान विधिले अनुसन्धानको ढाँचा, नमुना छनौटको क्षेत्र, नमुना छनौटको क्षेत्र, नमुना छनौट प्रक्रिया, तथ्याङ्क सङ्कलन प्रक्रिया, तथ्याङ्क प्रशोधन, व्यवस्थितीकरण र विश्लेषण जस्ता पक्षहरूलाई समेटेको हुनुपर्दछ। यो चाहिँ यति नै रहेको छ। मैले यसरी यो मेन मेन पोइन्टहरू नोट गरेको छु। तपाईँले यसलाई नोट गर्नुहोस्, यसलाई एक एक गरेर तपाईँले चाहिँ बुझ्ने गरेर याद गर्नुहोस् र यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यस्तै यस्तै क्वेसनहरूको मेन मेन पोइन्टहरूको भिडियो म तपाईँलाई आउने समयमा सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।